In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। आजको यस अङ्कमा उहाँसँग हामी बालेन नेतृत्वको सरकार, यससँग गरिएका अपेक्षा र त्यसको साथसाथमा सम्भावित चुनौती, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरकार गठन भएको 24 घन्टाभित्रै खास गरी जेनजी विद्रोहको जगमा निर्माण भएको यो सरकार र त्यति बेला चाहिँ जेनजी विद्रोह हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई चाहिँ पक्राउ गरेर आफ्नो काम चाहिँ सुरुवात गरेको देखिएको छ। यो तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई पक्राउपछि सुरुवात जुन गरिएको छ, कसरी हेर्नु भएको छ यो घटनालाई?
त्योभन्दा पनि पहिलाबाटै सुरु गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ, होइन। जस्तो तपाईँले सुरुवात त क्याबिनेटबाटै गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन। यो सरकार जुन अपेक्षा र जुन एउटा एकदमै जनतामा निराशाका बावजुद त्यो निराशालाई आशामा बदल्ने गरी विभिन्न सन्दर्भहरूलाई पार गरेर लामो समयको अस्थिरताको भाष्यपछि एउटा राम्रै मत ल्याएर बहुमत भन्दा पनि अझ दुई तिहाईकै नजिक पुगेर जुन सरकार बन्ने प्रक्रियामा गएको थियो, त्यसले अब क्याबिनेट बन्ने प्रक्रियामा केही उत्साहजनक रिजल्टहरू यसले दिएको छ। जस्तै तपाईँको हेर्नुहुन्छ भनेदेखि युवाहरूको सन्दर्भमा मैले यो जेनजी मुभमेन्ट भनेर तपाईँले जुन रिफर गर्दै गर्दाखेरि चाहिँ दक्षिण एसियामै एउटा त्यसको आरोह अवरोहका घटनाहरू थिए। श्रीलङ्काबाट सुरु भएर त्यसपछि बङ्गलादेश हुँदै नेपाल आएको भन्ने भनाइहरू पनि छन्, कतिपयमा सत्यता पनि छ, कतिपयले चाहिँ ठ्याक्क त्यो भदौ 23-24 हुनुभन्दा अगाडि चाहिँ बङ्गलादेश होला नि याद गर भनिराखेको सन्दर्भमा त्यसले काहीँ न काहीँ नेपालमा रिफ्लेक्ट गरे पनि होला, होइन। त्यो सन्दर्भमा अन्यत्र र नेपालको हेर्नुहुन्छ भनेदेखि बालेन्द्रजीले शपथ ग्रहण गर्दै गर्दाखेरि दुई चारवटा एकदमै पोजिटिभ सकारात्मक सन्देशहरू चाहिँ दिएको छ। त्यसमा एउटा के छ भने युवाहरूको सहभागिता, त्यहाँमाथि पनि मैले अरू ठाउँमा नि एक दुई ठाउँ भनिसकेको कुरा छ। युवाहरूको सहभागिताको सन्दर्भमा अहिले मन्त्रीहरू सबै 40को रेन्जको, जबकि अलि अगाडि चाहिँ 60को रेन्जका हुन्थ्यो भनेदेखि धेरैजसो युवाहरू र नयाँ भनिएकालाई अवसर दिएछ। दुईजना बाहेक अरू सबै नयाँ मान्छेहरू चाहिँ क्याबिनेटमा आज हुनुहुन्छ। नयाँ भइसकेपछि उहाँहरूले नयाँ अठोट र नयाँ विचारका साथ काम गर्नुहोला भन्ने छ। अर्को पहिला पहिला के हुन्थ्यो भनेदेखि हाम्रै लोकतन्त्रमा यही संविधान अन्तर्गत पनि समावेशिताको सन्दर्भमा कतिपय कम्युनिटीको एउटा मन्त्रीको लागि पनि आन्दोलन गर्नुपर्ने, प्रेस स्टेटमेन्ट जारी गर्नुपर्ने, पार्टीका भातृ सङ्गठनहरूले चाहिँ वक्तव्य निकाल्नुपर्ने, प्रेसर दिनुपर्ने, मिडिया मार्फत बोलिदिनुपर्ने अवस्था थियो भने यसपालि चाहिँ सुरुमै ढक्क 15 सदस्यीय मन्त्रीमण्डल, त्यसमा पनि एकदमै मार्जिनलाइज कम्युनिटीको इभन दलित महिलाहरूमध्ये पनि सबभन्दा सीमान्तकृत वादी समुदायको मान्छेलाई पनि पहिलोचोटिमै क्याबिनेट मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री पनि होइन, क्याबिनेट मन्त्रीको दर्जा दिएर एक प्रकारले यो समावेशिताको पनि कतिपय कुराहरूलाई भलै केही जिल्लाहरूको सन्दर्भ, केही प्रदेशहरूमा कर्णालीको प्रतिनिधित्व भएन भन्दै गर्दाखेरि पनि समग्रमा समुदायगत रूपमा चाहिँ त्यो सन्दर्भहरू पनि राम्रो आएको छ। अघि मैले भने जस्तै सुरुमै फुल क्याबिनेट बन्नु पनि पहिला पहिलाका सरकारहरू चाहिँ दुईजना दुईजना तिनजना बनाएर फेरि वेट गरेर त्यो गर्ने भन्दाखेरि एकदम कङ्क्रिट प्याकेजको साथ एउटा फुल म्यान्डेटको आएको सरकारले केही सकारात्मक सन्देशहरू अवश्य शपथ ग्रहणको दिनमा दिएको छ।
त्यसलाई पनि एउटा सफलताकै रूपमा चाहिँ
अब
त्यति बेला चाहिँ सरकार गठन हुँदै गर्दाखेरि यहाँले जुन कम्पोजिसनको कुरा पनि गर्नुभयो क्याबिनेटको, खास गरी अन्यको कुरामा यहाँले भन्नुभयो समानुपातिकताको कोणबाट, महिलाको सहभागिताको कोणबाट होइन, उमेर समूहको कोणबाट चाहिँ यो एकदमै ऊर्जाशील, समावेशी पनि त्यो सकारात्मक भनेर बताइराख्दाखेरि खास गरी गृहमन्त्रीको सवालमा जुन खालको टिका टिप्पणी र अहिले जे देखिराखेको छ नि त्यो विषयमा चाहिँ के सोच्नुहुन्छ?
हजुर, उमेर समूहको सबै त्यसमा अब थाहा छैन, अब उहाँको आफ्नो स्पिरिट अनुसारको गृहमन्त्री बनाउनु भएको होला, होइन। र अब त्यसको चाहिँ अहिले तपाईँले उठाइरहेको प्रसङ्गमा चाहिँ एकदमै पहिलो डिसिजन जनमानसमा जाँदाखेरि अलिकति विवादास्पद भएर गयो कि भन्ने कुरा छ। त्यसको चाहिँ के भने यत्रो सकारात्मक सन्देश दिएर अब चाहिँ एकदमै नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा परिणत गरेर सबैलाई सहभागी गराएर देश विकासको सन्दर्भमा हाम्रोमा फेरि केही नभए पनि होइन, त्यसमा म सबैसँग डिफर गरेर एक के अरे काउन्टर गर्न पनि सक्छु। नेपालमा केही भएन भन्ने कुरा होइन, नेपालमा पनि अरू देशका तुलनामा राम्रै कामहरू भएको छन्। कतिपय छोटो समयमा नि केही विकास निर्माणका अथवा समग्रमा ह्युमन डेभलपमेन्टका पनि राम्रा काम नभएको होइन। हाम्रोमा नभएको एउटै कुरा के भने सबैले त्यसलाई अपनत्व लिएर होइन हामीमा केही भएको छ भन्ने एउटा सकारात्मक ऊर्जा अथवा भाष्य बनाउनु पर्ने थियो नि, त्यो नबनाएको हो। त्यही कारणले त्यो नबनाउनमा पनि मैले त पहिला पनि केही सन्दर्भहरूमा भनेको छु कि त्यो नबनाउनमा युवा पुस्ता अथवा अरू कसैको दोष होइन, सबै नेगेटिभ माइन्डसेट बनाउनलाई चाहिँ हाम्रा पुराना भनिएका तीन दलले चाहिँ एउटाले अर्कालाई खुइल्याउने नाममा जसरी गाली उपाजतिर जान थाले, आफू सत्तामा हुँदाखेरि सबै राम्रो भन्ने, तर सत्ताबाट निस्केपछि अर्कोले सबै बिगार्यो, देश काम नलाग्ने भयो, बस्न नमिल्ने भयो भनेर जुन भाष्य बनाएको थिए, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा युवा पुस्ता र सँगसँगै सर्वसाधारण पनि हामी जस्ताले डिस्कोर्स गर्दा नि नेपालमा केही छैन, खतमै हो भन्ने मिडिया मार्फत पनि डिस्कोर्स गरेका कारणले चाहिँ युवा पुस्ता र सर्वसाधारण चाहिँ नेपालमा के पनि भएर हिँड्छ, ए यो त खतमै देश रहेछ भन्ने प्रकारको जुन भएको थियो, त्यसलाई अब एकाएक केही गर्न सक्ने अवस्था होइन। कुनै पनि सरकारले रातारात सबै कुरा गर्न सक्दैन, तर सबैलाई सहभागी गराएर एउटा सकारात्मक सन्देशहरू मार्फत चाहिँ बिस्तारै होइन नेपाल बस्न लायक छ, होइन नेपालमा यो यो परिवर्तन त राम्रा कुरा पनि छन् नि त, यी चाहिँ राम्रा कुरा छन् र यहाँ यहाँ सुधार्नुपर्छ भनेर जाने सन्दर्भ हुन्छ। त्यसको लागि चाहिँ अहिले सरकारले अलिकति संयमताका साथ होइन, डेफिनेटली तपाईँले अघि भने जस्तै कतिपय कारबाहीका दायराहरू फराकिला गर्नुपर्ने छ, सुशासनका लागि कतिपय कामहरू गर्नुपर्ने छ। त त्यसको लागि चाहिँ यो लोकतान्त्रिक सरकारले गर्नुपर्ने कुरा चाहिँ एउटा के हुन्छ भनेदेखि जनतालाई नि कन्फिडेन्समा लिएर जानुपर्छ।
र अहिले जे जसरी अहिले भइराखेको छ यो जेनजी विद्रोहपछि यो प्रतिशोधको जुन अहिले आइराखेको छ नि, खास गरी प्रतिशोध भयो, जो सत्तामा पुग्छ जो विपक्षमा हुन्छ एकले अर्कोलाई चाहिँ प्रतिशोध साधियो भन्ने तरिकाले जुन राजनीतिमा अलिक बढी त्यो शब्दावलीको प्रयोग, त्यो तरिकाले भाष्य निर्माण अनि त्यसरी चाहिँ पूर्वाग्रह साधियो भनेर जुन बताइराखेको अवस्था छ, यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको
अघि मैले साउथ एसियाको पोलिटिक्सलाई जोड्दै गर्दा नेपालको अलिक फरक छ कि हामी जतिसुकै नेताले एक दिन प्रतिशोधको कुरा गरिरहे पनि कुनै एटेम्प्टलाई, तर नेपाली राजनीति चाहिँ दक्षिण एसियामै सबभन्दा अलिकति छलफलमा आधारित र सहिष्णुताको राजनीति हो कि।
सहिष्णुतातिर?
जस्तो तपाईँ हेर्नुहुन्छ भने मलाई लाग्दैन इभन भारत जस्तो त्यत्रो ठुलो लोकतन्त्रमा नि राहुल गान्धी र के अरे प्रधानमन्त्री मोदी सँगै मिलेर हात मिलाएर चिया खाएका दृश्यहरू कमै देखिन्छन्। अझ बङ्गलादेश पाकिस्तानको त हेर्नुहोस् कि विपक्षीलाई सकेसम्म चुनावमा भाग लिन पनि नदिएर एक्लै चुनावमा गएर आफै जित्न पर्ने त्यो प्रकारको कहिल्यै नबस्ने असहिष्णु छ। तर हाम्रो चाहिँ अहिले तपाईँले दिएको सबै सन्दर्भहरू हेर्नुहुन्छ, 46 पछिको हेर्नुहुन्छ भनेदेखि जस्तो 62-63मा माओवादी भर्सेस लोकतन्त्रवादी जस्तो देखिया भए पनि आखिरमा लोकतन्त्रवादीहरूले नै हात मिलाएर माओवादीसँग गठबन्धन गरेर होइन, अनि त्यही प्रकारले संविधान पनि सँगै बसेर मिलाएर आए, त्यहाँ कतै उ भएन। मधेस आन्दोलनपछि नि मधेस आन्दोलन पनि कुनै एउटा सन्दर्भमा थियो, तर त्यही बेलाको सरकार र मधेस आन्दोलनवादीहरूले त्यसरी नै मिलेर आए। र अहिलेको पछिल्लो जेनजी मुभमेन्टपछि पनि अन्यत्र तपाईँ हेर्नुहोला होइन, अन्यत्रको अवस्था र हाम्रोमा चाहिँ के भने छिटो चुनाव भएर अहिले तुरुन्तै ब्याकट्र्याकमा लोकतन्त्र आउनको कारण चाहिँ त्यही सहिष्णुता हो कि।
तर हाम्रोमा
त्यो सहिष्णुता तपाईँ कहाँनिर हेर्नुहुन्छ भनेदेखि अहिलेको प्रधानमन्त्री र हिजो पक्राउ परेका पूर्व प्रधानमन्त्री त सँगै चुनाव लडायो हो नि त होइन। त्यो भनेको त एउटै क्षेत्रमा उहाँहरूको ठाउँ ठाउँमा के अरे संवादहरू भएको छ नि, विभिन्न भोटरले संवाद गरेको छ होइन, उहाँहरू सँगै एउटै क्षेत्र एउटै सानो एउटा दायराभित्र घुमफिर गरिरहनु भएको छ। त्यो सहिष्णुता चाहिँ हाम्रो नेपालमा छ, त्यसलाई सकारात्मक रूपमा पनि लिने र त्यसको मतलब फेरि कोही कल्पित छ दोषी छ भने उसलाई कारवाही नै नगरी उन्मुक्ति दियो भने त्यसले चाहिँ राम्रो सन्देश चाहिँ जाँदैन।
अहिले
तर त्यसो गर्दै गर्दाखेरि चाहिँ हामीले देखिरहेको चाहिँ के भने यत्रो लामो त्यो योभन्दा अगाडिको सरकार जसरी बनेको थियो त्यो बेलामा यस्तै प्रम्प्ट एटेम्प्टहरू आवश्यक थियो होला नि कि होइन, त्यसरी गर्न सकिन्थ्यो होला। अब तर अहिले चाहिँ त सरकार बनिसकेपछि जुन रिपोर्ट छ त्यो रिपोर्टलाई अध्ययन गर्न 2 दिन समय बढी लिएर होइन, अनि प्रहरीलाई पनि यथेष्ट समय दिएर उहाँहरूले अभियोजनको लागि सबै प्रमाण जुटाएर पनि जान सकिन्थ्यो होला। त्यसले गर्दा चाहिँ कमसेकम यसो यसो हुँदैछ, अब हामीले रिपोर्ट प्रहरीलाई दियौँ अनि यसरी यसरी छानबिन हुँदैछ भन्ने एक प्रकारको जनतासँग संवाद भएको भए मलाई लाग्दैन हिजो सडकमा जसरी मान्छेहरू आए उहाँहरूलाई नि एक प्रकारको मेन्टल्ली ए अब यो रिपोर्टको सन्दर्भमा कार्यान्वयन हुँदैछ, त्यसमा चाहिँ के अरे अब अभियोजनका दायराभित्र आएर यदि दोषी रहेछन् भने मान्छेहरू छानबिन प्रक्रियामा अगाडि बढ्छन् भन्ने हुन्थ्यो होला होइन।
अहिले यहाँले अगाडि केही रूपमा पाकिस्तानको, बङ्गलादेशको उदाहरण पनि लिनुभयो र केही मानिसहरूले नेपालको लोकतन्त्र चाहिँ अब पाकिस्तानको जस्तो, बङ्गलादेशको जस्तो, नेपालको अलिक पछाडिको इतिहास हेऱ्यो भने जुन राणाकालमा जुन खालको देखिन्थ्यो, अब अलिक प्रतिशोधपूर्ण, अझै पछिल्लोमा चाहिँ पाकिस्तान र बङ्गलादेशको लिएर चाहिँ उदाहरण दिने गरेका छन् नि, ठ्याक्कै त्यस्तो अवस्थामा पुग्या त होइन।
त्यो पुगिसकेको भन्न मिल्ने अवस्था छैन। अहिले भने अस्ति भर्खर दुईजनै चुनावसँगै लडेर आए हुन् होइन, र अब पुग्न हुँदैन, नपुगोस् भन्ने हामीले कामना गर्नुपर्छ। त्यसको चाहिँ दुई तिनवटा कुरा अघि भने जस्तै हामी त्यतातिर जान खोजेकै होइन। कसैले पनि नेपालको सन्दर्भ चाहिँ मलाई लाग्छ बङ्गलादेश, पाकिस्तान, भारत सबैभन्दा चाहिँ हामी एउटा व्यक्तिगत स्वतन्त्रता र लोकतन्त्रको चाहिँ अलिकति हिमायती चाहिँ नेपाली जनता हो भन्ने कुरा चाहिँ तपाईँले देख्नुपर्ने हुन्छ। त्यो दुई तिनवटा कारणले बिचमा यस्तै निराशाको बिचमा राजशाहीले पनि सुरु गरेको थियो, तर राजशाही आउँदा आउँदै जुन नकारात्मकतातिर गयो होइन, प्रतिशोधतिर जान खोज्यो, त्यसपछि उसलाई एक वर्ष पनि नभइकन नेपाली जनताले खारेज गरिदिए होइन। अब त्यो कुरा केपी शर्मा ओली दुई तिहाई सहित आउँदै गर्दा नि उनले पनि सुरुवात गर्दाखेरि चाहिँ के अरे संस्थाहरूको निगमनका सन्दर्भमा, व्यक्तिगत स्वतन्त्रताका सन्दर्भमा अलिकति खुम्चिन खोज्दाखेरि त्यो सरकारको बारेमा नि व्यापक रूपमा उहाँहरूकै आफ्नै आन्तरिक उसबाट क्रिटिसिजम भएर उहाँ पछि हट्नु पर्यो। भन्दाखेरि अहिले त झन् मलाई लाग्छ यो जेनजी मुभमेन्ट त तिनवटा कुरा के, पारदर्शिता, लोकतन्त्रको फर्दर सुदृढीकरण र पारदर्शिता, तिनटै अझै ट्रान्सपरेन्सी र डेमोक्रेसीकै सन्दर्भ हो लार्जली। केही मान्छेहरूले निरन्तर राजनीति गरे, त्यही भएर यिनीहरू नि हट्नुपर्छ, युवा पुस्ता आउनुपर्छ भन्ने पार्टीसँगको डिमान्ड थियो भनेदेखि अरू चाहिँ लार्जली पारदर्शिता र व्यक्तिगत स्वतन्त्रताकै आन्दोलन थियो यो। हो त्यसबाट आएको आउटकम यो गभर्मेन्ट जसलाई चाहिँ युवाहरूको ठुलो सहानुभूति छ, सँगसँगै विदेशमा रहेका नेपालीहरूले पनि आफ्ना भनाइ मार्फत नेपालका मतदाताहरूलाई चाहिँ ल है यो सन्दर्भमा चाहिँ हामी अहिले मतको लागि चाहिँ आह्वान गर्छौँ भनेर जसरी इन्फ्लुएन्स गरेर यो परिणाम ल्याएको छ, त्यो भने समग्रमा विदेशमा पनि स्वतन्त्रताकै उपभोग गरिरहेका मान्छेहरूले सपोर्ट गरेको सरकार हो, नेपालमा पनि स्वतन्त्रताका लागि नै सपोर्ट गरेको सरकार हुँदाखेरि यो त्यहाँभन्दा बाहिर जान सक्ने अवस्थामा छैन, जान पनि हुँदैन हामी र जान पनि हुँदैन। र अर्को एउटा भने चाहिँ हामी नै एउटा यस्तो देश भयो कि साउथ एसियामा यस्ता मुभमेन्टपछि भनेको दिनमा एकदमै शान्तिपूर्ण चुनाव गरेर यो परिणाम ल्याइदिएछ कि नेपाली जनताको त्यो टोलरेन्सलाई पनि मलाई लाग्छ यो दुई तिहाई नजिकको सरकारले बुझेको छ, बुझ्नुपर्छ। त्यही भएर यसलाई त्यतातिर जाने छुट, पाकिस्तान अथवा बङ्गलादेश बन्ने छुट छैन भन्ने लाग्छ मलाई चाहिँ।
अब नेपालमा चाहिँ विगतमा विभिन्न आन्दोलनहरू, चाहे त्यो कङ्ग्रेसले नेतृत्व गरिराखेको एउटा धार वा कम्युनिस्टहरूमा चाहिँ कम्युनिस्ट आन्दोलनबाट उदाएका राजनैतिक दलहरू, जसमा प्रमुख रूपमा त्यति बेलाको माओवादी, एमाले र अर्कोतर्फ मधेस केन्द्रित दलहरू पनि विभिन्न धाराहरूमा जुन विभाजित भए देखिन्थ्यो नि, र अहिले हेर्दाखेरि चाहिँ कम्युनिस्टबाट सुरु गरौँ, जुन खालको कमजोर खालको उपस्थिति यो पछिल्लो निर्वाचनमा देखियो नि, यो कम्युनिस्ट आन्दोलन किन यो अवस्थामा आइपुग्यो अथवा किन यस्तो कमजोर भयो लाग्छ यहाँलाई?
होइन, अब त्यसको चाहिँ दुईटा पाटाहरू छन् जस्तो लाग्छ होइन। अब कम्युनिस्ट आइडियोलोजी अथवा कुनै पनि आइडियोलोजी चाहिँ अलिक पहिला चाहिँ के थियो भने we feeling भन्ने हुन्छ नि, हामी भन्नेबाट सुरु हुन्थ्यो। त्यसमा चाहिँ तपाईँ एउटा एजेन्डाभित्र बसेको मान्छे, तपाईँ र ममा जो सत्तामा गए पनि हुन्छ, त्यसमा केही ऊ छैन भन्ने एउटा कलेक्टिभ फिलिङ होइन, त्योबाट चल्थ्यो आइडियोलोजीहरू।
फिलिङ
पछिल्लो चरणमा चाहिँ तपाईँ र हामीले अपनाएको यो ग्लोबल इकोनोमिक अर्डर छ नि, त्यो चाहिँ एकदमै पुँजीवादी अर्डर छ कि तपाईँको पकेटमा पैसा भएन भने अथवा तपाईँसँग रिसोर्स भएन भने तपाईँकै पार्टी भनेको तपाईँले एकदमै आदर गरेको मान्छे अथवा सरकार के अरे पार्टी नै सरकारमा भए पनि तपाईँ भोकै मर्ने अवस्था हुन्छ अहिलेको ग्लोबल इकोनोमिक अर्डरले चाहिँ। त्यो हुँदाखेरि हरेक व्यक्तिले चाहिँ अब चाहिँ के भन्न थाल्यो भने हामीबाट चाहिँ ममा आयो कि त्यो इन्डिभिजुअलिजम चाहिँ यति बढेर जाँदो रहेछ कि यो क्यापिटलिस्ट मोड अफ प्रोडक्सनमा मै नभइकन, मसँग साधन नभइकन त म त सडकमै पुग्दो रहेछु भन्ने चाहिँ फिलिङले गर्दाखेरि चाहिँ अब चाहिँ मवाद, हामीवादबाट चाहिँ मवाद चाहिँ पर्सनल is political भन्ने एउटा नयाँ इन्डिभिजुअलिस्टिक थ्योरी चाहिँ अहिले ग्लोबल्ली सबैले अपनाउनु पर्ने बाध्यता छ कि। हो, त्यो सन्दर्भमा चाहिँ अब त्यो कलेक्टिभ कम्युन भन्ने कुरा चाहिँ एउटा आदर्शको रूपमा मात्रै रह्यो। त्यसले गर्दाखेरि उहाँहरूले जुन कम्युनिस्ट भनेर जसलाई भन्न खोज्नुहुन्थ्यो पहिला पञ्चायतकालमा अथवा अलि अगाडि मार्क्सिस्ट आन्दोलनका सन्दर्भमा चाहिँ उहाँहरूको लवाई खवाई आचरणदेखि सबै कुरा कम्युनिस्ट जस्तो एकदमै सानो इकोनोमिक दायराभित्र बस्ने एकदम सिम्पल लिभिङका कुराहरू कम्युनिस्ट पार्टीमा हुन्थ्यो नि, त्यो कुरा चाहिँ अहिले कसैको पनि रहेन। सबै कम्युनिस्ट भन्ने तर सबै अरू पुँजीवादीभन्दा फरक नदेखिने भइसकेपछि चाहिँ अब कम्युनिस्टका नाममा उही भनेर बसिरहन आवश्यक छैन, हामीले आफ्नै लागि काम गर्नुपर्छ भन्ने एउटा नयाँ डिस्कोर्स ग्लोबलले आएको छ। त्यो डिस्कोर्सले पनि नेपालमा पक्कै छोएको होला। तर त्यसो भन्दै गर्दाखेरि पनि एउटा कुरा चाहिँ फेरि के भने यस्ता उथलपुथलहरू हुन्छन् होइन। कम्युनिस्ट पार्टीको पनि अहिले पनि तपाईँ हेर्नुहुन्छ भने करिब करिब 20 लाख प्लस भोटहरू छ होइन। त्यो भोट चाहिँ फेरि जस्तो अब त्यसमा अलिकति एलर्ट हुन, अहिलेको सत्तारूढ पार्टीलाई एलर्ट हुनलाई चाहिँ एउटा कुरा के भनेदेखि इस्युहरूले गर्दाखेरि र आफू इस्युमा तल परियो भनेदेखि कसरी झरिँदो रहेछ भनेर चाहिँ कम्युनिस्ट पार्टीलाई हेरे हुन्छ होइन। सँगसँगै उठ्न पनि सकिन्छ भन्ने त अहिले जुन पार्टी अहिले करिब 48% भोट लिएर आएको छ त्यो पार्टीको नि योभन्दा अगाडि त भोट त 11% मात्रै हो, 11-12 लाख भोट थियो। त्योभन्दा त अहिले नेकपा एमालेकै बढी छ, 13-14 लाख भोट छ भने त्यसलाई एकदमै नजरअन्दाज पनि नगरौँ होइन।
यो पश्चिम बङ्गालको स्थितिमा पुग्न सक्ने स्थिति हुन्छ कि हुँदैन नेपालका कम्युनिस्टहरूलाई?
अब अहिले भर्खर त्यो सम्भावना भनिहाल्न मिल्ने चाहिँ अवस्था छैन। किन भन्दा अहिले पनि तपाईँको के हुन्छ भने नेपाली जनता चाहिँ धेरै कुरा त्यो अल्टर चाहिँ गर्छ होइन, हरेकचोटि नयाँ खोज्छ। तर नेपाली जनता अहिले पनि ठ्याक्कै कङ्क्रिट कुरोमा भन्दा पनि अलिकति इमोसनल छ कि तपाईँले राम्रा कुरा भनिदिनु हो भने पत्याएर पछि लागिहाल्ने मान्छेहरू पनि धेरै नै छन्। त्योभित्र के छ, त्यसभित्रको एउटा पाटो के हो, अर्को पाटो के हो, त्यो विश्लेषण गरिहाल्ने एउटा जनसमुदाय चाहिँ अहिले पनि थोरै नै भएको सन्दर्भमा। र अहिले त पछिल्लो चरणमा त झन् के भइरहेछ भनेदेखि जसले अलिकति सोसल मिडियामा अलि बढी आफ्ना कुराहरू राख्न सक्यो त्यसको कुरा चाहिँ एल्गोरिजम मार्फत तपाईँको आफ्नो हातमा भएको ग्याजेटमा चाहिँ त्यही कुरा जाँदै गर्ने हुँदाखेरि यदि एजेन्डामा यो सरकार चुक्यो भने, यदि यो एजेन्डामा यो सरकार कमजोर भयो भने, जुन हुन हुँदैन अहिलेको सन्दर्भमा हाम्रा नेपाली जनताले यत्रो अपेक्षापछि पाएको सरकारले केही राम्रा काम गर्नुपर्छ भन्ने हामीलाई अहिले पनि लागिरहेछ, त्यो चुक्यो भने चाहिँ फेरि त्यो जसरी अहिले 11 लाखबाट 48 लाखमा पुगेको छ, 51 लाखमा, त्यस्तै सम्भावना उनीहरूको नि एक प्रकारको राइज हुने सम्भावना पनि छैन भन्न चाहिँ सकिँदैन।
कङ्ग्रेसको हकमा चाहिँ, व्यक्तिको हकमा त कङ्ग्रेस विभाजनको देखि केही व्यक्तिलाई जोडेर त्यो किन यो खालको विकर्षण कङ्ग्रेसप्रति देखियो भन्ने टिका टिप्पणी त भइराखेको छ, तर अर्थ सामाजिक कारण चाहिँ कङ्ग्रेसको यो जुन सङ्कुचन देखियो नि त्यस पछाडि चाहिँ के के छन्?
कङ्ग्रेसको पनि तपाईँले हेर्दाखेरि एउटा के भयो भनेदेखि कङ्ग्रेसको बेस चाहिँ पपुलर मत बाहेकको बेस यस्तै यस्तै होला। क्षेत्र क्षेत्रमा गएर यसो कङ्ग्रेसको पनि हेर्दै गर्दाखेरि चाहिँ 20 लाख प्रत्यक्षमा फर्स्ट पास the पोस्टमा 20 लाख जति भोट आएछ के अरे, 20 लाख 21 लाख 25 लाखको बिचमा नै कङ्ग्रेसको यो कमिटेड भोट चाहिँ त्यस्तै त्यस्तै देखिन्छ अहिलेको अलि लामै समयदेखि। र केही चाहिँ त्यसले क्रिएट गर्ने पोजिटिभ भाष्यका कारणले होइन, कङ्ग्रेस यो कारणले यसपालिको लागि एउटा त जित्छ भनेर दिने केही समुदाय हुन्छन् होइन, अनि अर्को चाहिँ यो अरूभन्दा राम्रो छ भनेर दिनुपर्ने कारणले गर्दा केही 5-7 लाख भोटहरू बढ्ने सन्दर्भहरू छन्। त्यो सन्दर्भमा हेर्दाखेरि कङ्ग्रेसको 20 लाख भोटलाई त्यति नकारात्मक मान्न पर्दैन। तर त्यसको खुम्चिनाको कारण चाहिँ त अघि कुरा गरे जस्तै कङ्ग्रेसको पनि एक दुईवटा लिमिटेसन चाहिँ के छ भनेदेखि जस्तो अहिले पछिल्लो चरणमा जुन युवाको कुरा गरिन्छ, जुन सीमान्तकृतको कुरा गरिन्छ, त्यो बारेमा संविधान एकदमै उत्कृष्ट, एकदमै समावेशी, एकदमै प्रो पिपुल हुँदाहुँदै पनि कङ्ग्रेसको पनि एउटा के थियो भने कन्जर्भेटिभ धार चाहिँ गगन थापा 49 वर्ष 50 वर्षको मान्छे हुँदै गर्दाखेरि पनि एउटा लार्जर कङ्ग्रेसको फ्याक्सनले चाहिँ यिनलाई पनि केटाकेटी जस्तो देखिराख्ने होइन। जस्तो एमालेमै तपाईँ हेर्नुहुन्छ भने केटौलो भनेर भनिन्थ्यो के अरे 53 वर्ष 52 वर्षको भइसकेका मान्छे योगेश भट्टराईलाई होइन। त्यो प्रकारको जुन अलिकति न्यारो माइन्डेडनेस अनि माइनोरिटी कम्युनिटीका मान्छेहरूलाई नि एकैचोटि पदमा ल्याउँदाखेरि पनि अहिले जस्तो वाइज थिएन कि राज्य मन्त्री, सहायक मन्त्री बनाउँदै त्यो प्रकारको ल्याडर राखेर एउटा कम्युनिटी चाहिँ आफूलाई एकदमै अभिजात्य वर्ग जसरी प्रस्तुत हुन्थ्यो। नेपाल चाहिँ फेरि कस्तो देश हो भनेदेखि यहाँ तपाईँको यो चाहिँ माइनोरिटी चाहिँ धेरै भएको देश हो कि होइन, एकदमै डोमिनेन्ट माइनोरिटी भन्छु म। जस्तो माइनोरिटी भने महिलाको सङ्ख्या पुरुषभन्दा बढी छ होइन, अनि समग्रमा अलिकति उच्च जातका मान्छेहरूभन्दा हाम्रो जातीय पहिलाको जातीय परम्परा अनुसारको मिडल र इभन कमजोर जात भनिएको मान्छेहरूको सङ्ख्या बढी छ होइन, अनि डोमिनेन्ट ग्रुपभन्दा माइनोरिटी ग्रुप बढी भएको, अनि कुनै पनि समुदाय चाहिँ मेजोरिटी नभएको, सबभन्दा ठुलो समुदाय भने चाहिँ छेत्री जुन 16% जति छ होइन, त्यो भएर माइनोरिटीहरूको समुदाय र त्योभित्र पनि डोमिनेन्टभन्दा माइनोरिटी चाहिँ धेरै भए सन्दर्भमा चाहिँ पार्टीहरू चाहिँ यति सङ्कुचित भइदिने कि त्यसले गर्दाखेरि चाहिँ त्यो प्रकारको कङ्ग्रेसको पनि अलिकति तल खसेको हो कि जस्तो लाग्छ होइन।
सङ्कुचनमा चाहिँ
अब त्यसलाई अहिलेकै यही क्याबिनेटबाट सिक्ने हो भने हामीले अहिले भने यो क्याबिनेटको राम्रो पक्ष यसबाट कङ्ग्रेसले पनि सिक्नुपर्छ। उसको कार्य समितिमा अहिले अलिअलि देखिया छ, अहिले पछिल्लो कार्य समिति चाहिँ लार्जली युथ र उसको के अरे यो विशेष महाधिवेशन पछिको कार्य समिति चाहिँ युथहरू र हिजो अघिल्लो काङ्ग्रेसले कमसेकम अपनाउन नसक्ने नियम अब के अरे नीति अपनाएर त्यसरी इमर्ज गरेछ।
त्यो कङ्ग्रेसकै अघिल्लोसँग तुलना गर्दा युथ खालको
त्यस्तै संरचनाहरू चाहिँ अहिले जिल्लामा अन्यत्र पनि भएर भोलि क्याबिनेटमा नि यस्ता संरचना चाहिँ इजिली आउन सक्छन् भन्ने वातावरण तयार गर्यो भने कङ्ग्रेसको पनि त्यो प्रकारको भविष्य चाहिँ
अनि अहिलेको यो निर्वाचन र त्यसपछि जुन खालको देखिराखेको छ, यो पहिचान आधारित राजनीति पनि अलिक कमजोर भएको हो। जस्तै राप्रपाको हिन्दू राष्ट्रकै कुरा उसले जुन एजेन्डा उठाइराखेको थियो नि, यो निर्वाचन अथवा अहिले जे देखिराखेको छ के लाग्छ यहाँलाई?
होइन। त्यो त अहिले भने जस्तै त्यो जोड्न मिल्दैन। हिन्दू के अरे राप्रपाको एजेन्डा चाहिँ र पहिचानको कुरा चाहिँ फरक छ होइन। अहिले तपाईँले भने जस्तो अरू प्रकारका पहिचान जस्तो मधेस, अहिले भने जस्तो दलित, अरू मार्जिनलाइज कम्युनिटी होइन, जनजातिहरूको कुरा चाहिँ कमजोर भएको होइन। अहिले के भयो भने जस्तो तपाईँले सुनिरहनु भयो होला, सिके राउतसम्म मधेसको सबभन्दा बालेन्द्रभन्दा पछिल्लो आन्दोलनकारी पुस्ता त सिके राउत हो नि त। 3.5 वर्ष अगाडि मात्रै पार्लियामेन्टमा जोइन गर्नुभयो। उहाँले नै के भन्नुभएको छ भने तपाईँले सुन्नु नै भयो होला, म जितेर पनि एउटा रिजनल फोर्सको रूपमा सानो हुन्थेँ, तर बालेन्द्रजी जित्नुभयो भने मधेसी कम्युनिटीको प्रधानमन्त्री हुनुहुन्छ, त्यही भएर मेरो शुभकामना उहाँलाई भनेर भनेको कुरा त तपाईँले देख्नु भएको छ नि। त्यही भएर होल मधेसले अहिले हामीलाई लाग्छ मधेसी पार्टीका साना मधेस समर्थित अथवा मधेसबाट इमर्ज भएका साना पार्टीहरू जुन थिए त्यसका दोकानहरू बन्द भए भनेर डिस्कसन त गरिन्छ होइन। तर त्यसको अर्को रूप भनेको चाहिँ सबैले यी साना पार्टीहरूलाई स्थान दिनभन्दा बरु ढ्याक्क बालेन्द्रजीको नाममा भोट हाल्न पाइयो भनेदेखि चाहिँ समग्रमा नेपालले अहिलेसम्म नदेखेको मधेस मूलको प्रधानमन्त्री हुन्छ भन्ने तरिकाले आएको छ। त्यो कुरालाई इग्नोर गरेर त्यो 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 कुरालाई इग्नोर गरेर होइन आइडेन्टिटी पोलिटिक्स खत्तम भयो भन्ने अवस्था चाहिँ छ मलाई लाग्दैन।
भनेपछि हर्कको रूपमा, बालेनको रूपमा पहिचान चाहिँ त्यसरी।
त्यो हुँदाखेरि त्यसमा पनि यही सरकारले चाहिँ त्यसलाई कसरी आफू प्रस्तुत हुन्छ कि मधेसको एजेन्डामा कसरी प्रस्तुत हुन्छ। र अर्को तपाईँले हेरिरहनु भएको कुरा चाहिँ के छ भने मधेसमा गएर बालेन्द्रजीको सबभन्दा लामो भाषण अहिलेसम्म हामीले सुने चाहिँ मधेसकै थियो, 9 मिनट प्लस बोल्नु भएको छ र उहाँले चाहिँ मधेसको एजेन्डालाई यसरी आर्टिकुलेट गरिदिनु भएको छ कि होइन मधेस मात्रै होइन फेडरलिजममा चाहिँ मेरो कमिटमेन्ट छ, मधेस कुनै पनि अधिकारको लागि अब काठमाडौँ जाँदैन, मधेस चाहिँ काठमाडौँ चाहिँ पशुपति दर्शनको लागि अथवा अरू कुरालाई जान्छ, सबै राइट्स चाहिँ यहीँ जनकपुरबाट उपलब्ध हुन्छ भनेर जुन भाषण गरेको छ त्यसको कारणले गर्दाखेरि मधेसले बालेन्द्रजीलाई सपोर्ट गरेको छ। त्यो हुँदाखेरि मधेस आन्दोलन कमजोर भयो अथवा जनजाति आन्दोलन कमजोर भयो, दलितहरू पछि पर्छन् भन्ने होइन कि हाम्रो त्यो विविधतालाई सम्बोधन नगरिकन सुखै छैन। कुनै यस्तो कहिलेकाहीँ एउटा हुइमा आउँदाखेरि अलिक कमजोर भए जस्तो लाग्छ होला, तर त्यो मेन्टालिटी, त्यो साइकोलोजी, त्यो अब के भन्ने त्यो आफूलाई असमावेशी भएँ कि भन्ने फिलिङ कसरी समावेशितातिर जान सकिन्छ भन्ने त्यो प्रकारको त्यो कम्युनिटीहरूको फिलिङ चाहिँ यथावत छ, त्यसलाई नजरअन्दाज गर्नुपर्छ जस्तो लाग्छ।
अब अहिले अर्को चलिराखेको बहस चाहिँ यो व्यक्ति र विचारको विषयमा पनि, व्यक्ति प्रधान कि विचार प्रधान भन्ने सम्बन्धमा, र रासोपा अहिले जसरी उदायो नि, खास गरी अन्य दलहरू कङ्ग्रेसको कुरा गर्दै गर्दाखेरि मान्छेहरूले स्वतन्त्रतासँग जोडेर वा कम्युनिस्टहरूको कुरा गर्दाखेरि समानतासँग जोडेर अन्य अब पहिचानसँग आधारित भएका राजनैतिक दल र ती व्यक्तिहरूको कुराकानी गर्दै गर्दा त्यति बेलाको नेताहरूको कुरा गर्दाखेरि त्यो क्षेत्रको आधारमा होस् वा अन्य क्षेत्रको पहिचानको आधारमा जुन कुरा हुन्थ्यो, रासोपाको अब 100 बुँदामा उसको कार्यसूची पनि आइसकेको छ, एजेन्डा पनि आइराखेको छ। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो पार्टी चाहिँ त्यो वैचारिक रूपमा त्यो उनीहरूको नीति निर्माण वा निर्णय निर्माण प्रक्रियामा चाहिँ के कुराले निर्देशित गर्छ जस्तो लाग्छ?
अब त्यो एकदमै आइडियोलोजिकल्ली एकदमै क्लियर चाहिँ छैन होइन। अब त्यो अहिले चाहिँ नेपाली जनताले डे टु डे फेस गरेका कुराहरू चाहिँ कहाँ कहाँ सुधार गर्न सकिन्छ, कहाँ कहाँ इन्टरभेन गर्न सकिन्छ भनेर तिनै पोइन्टहरू ती र त्यो पनि कस्तो छ भने त्यहाँ नीति निर्माण त्यो लेख्दै बस्दाखेरि उहाँहरूलाई लागेको कुरा के त्यो सधैँ सही हुन्छ भन्ने छैन है भने जस्तो। त्यही भएर मैले भने नि त्यो चाहिँ कुनै पनि पोलिसी इम्प्लिमेन्ट गर्दा ठिकै छ, त्यो 100 बुँदा बाहिर आएको छ, अब त्यसको बहस हुन्छ, कतिपय कमेन्ट्रीहरू आउँछन्, कुनै हार्स अलि तितो नै जस्तो कमेन्ट भयो भने त्यसलाई चाहिँ ए यसमा चाहिँ हामीले यसलाई रियाक्ट गर्नभन्दा पनि इन्गेज गरेर कहाँनिर चाहिँ हामीले योभन्दा राम्रो गर्न सकिँदो रहेछ भनेर हेर्न पनि बाध्यताहरू हुन्छ। मलाई लागिरहेको कुरा चाहिँ अघि कुरा गरे जस्तै अहिले यो पार्टी इमर्ज हुँदै आउँदाखेरि चाहिँ अरू एकदमै आइडियोलोजिकल्ली कमिटेड भनेका तिनवटै पार्टी जसरी खस्किन पर्यो होइन। वास्तवमा भन्दाखेरि त अस्तिको आन्दोलनको दोस्रो दिनको कुरा, पहिलो दिनको आन्दोलन चाहिँ सरकार र सुशासनसँग मात्रै, सरकारभित्र पनि सुशासनको सन्दर्भ मात्रै थियो 23 गतेको आन्दोलन भने 24 गते त खास भन्दाखेरि यो आन्दोलन त तिनवटा पार्टीको विरुद्ध जस्तै देखिएको थियो नि त होइन। काङ्ग्रेस, एमाले, माओवादीका घर घर जलेका छन्, उनीहरूका मान्छेहरू लाई खोजी भएको एक प्रकारको त्यो अवस्थाबाट गुज्रिरहँदाखेरि यो तिनवटा पार्टीहरू एकाएक जुन मेन स्ट्रिम पार्टीहरू जुन थिए एकाएक ढलिरहँदाखेरि त्यसको त्यो ढल्दाखेरिको एकदमै त्यो मैले चाहिँ के भनेको छु भने तिनटै स्तम्भहरू ढल्दै गर्दाखेरि चाहिँ बालेन्द्रजी र रासोपाभित्रको बालेन्द्रजी चाहिँ त्यसलाई त्यो ढलेको उसलाई चाहिँ भललाई चाहिँ टेको दिने अवस्थामा पुग्नुभयो होइन। अनि त्यहाँभित्र चाहिँ सबै अवयवहरू छन् कि कङ्ग्रेसको अवयव पनि ढलेर आउँदाखेरि त्यहाँ आइपुगेको छ, एमालेको अवयवहरू पनि छन्, माओवादीका अवयवहरू पनि छन्। हो त्यहाँभित्रबाट उहाँहरू इमर्ज गर्न खोजिरहनु भएको छ। त्यही भएर त्यहाँभित्रको उसबाट इमर्ज गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको नि एउटा थ्योरिटिकल अन्डरस्ट्यान्डिङ अथवा सैद्धान्तिक अडानहरू चाहिँ बिस्तारै इमर्ज भएर आउँछ होला। अहिले चाहिँ उहाँहरूले खोजिरहेको अडान चाहिँ के होला भने अहिले मैले भने जस्तै मान्छे इन्डिभिजुअल लिबर्टी, स्वतन्त्रता र आफ्नो इकोनोमिक स्वायत्तता होइन, आफ्नो पकेट बलियो बनाउने कुरा। जसरी ट्रम्पले चाहिँ ठ्याक्क के गरिदियो भने तिम्रो ट्याक्स घटाइदिन्छु सो that तिम्रो पकेट चाहिँ बलियो हुन्छ एकाएक, त्यो पछि मार्केटमा गएर किनेर खाऊ। त्यो सस्टेनेबल छ कि छैन थाहा छैन, तर पकेट भर्खरै पकेट त ऊ हुने भयो नि त। भन्दाखेरि sustainable future versus current relief, त्यो दुइटा मध्ये कता जाने भन्नेमा यो सरकार चाहिँ अलिकति एकदमै त्यो क्लियर पिक्चरसहित आएको छैन जस्तो लाग्छ। र अहिलेको पपुलिजमको एउटा आधार चाहिँ भर्खर तपाईँको पकेट मोटो भयो भनेदेखि त्यसले एक प्रकारको रिलिफ दिन्छ र तपाईँ पोजिटिभ भाइब क्रिएट गर्नुहुन्छ। किन भन्दा इन्डिभिजुअलिजममा चाहिँ फ्युचर भन्दा नि अहिले भर्खरको डे टु डे एफेयर्समा चाहिँ मान्छे बढी ध्यान दिन्छ, त्यतातिर चाहिँ बढी अलि ओरिएन्टेड छ कि जस्तो लाग्छ। तर त्यसको मतलब फेरि अघि मैले भने जस्तै त्यहीँ सीमित रहनुपर्छ यो सरकार रहन्छ भन्ने छैन, प्रोभाइडेड पिपुलसँग डायलग गऱ्यो भने। किन भन्दा त्यही जुन तीन पार्टीबाट भत्केर आएका ऊहरू छन् त्यसमा सबै अवयवहरू छन्। त्यहाँ कङ्ग्रेसको मा काम गरेको जस्तो तपाईँको अब फर्चुनेट कुरा त के भने योभन्दा अगाडिको कङ्ग्रेसको पोलिसी बनाएको मेन मान्छे, घोषणापत्र लेखेको मेन मान्छेले यसपालि घोषणापत्र लेखेको छ, स्वर्णिमजी। योभन्दा अगाडि त उहाँ नै हुनुहुन्थ्यो संयोजक नै होइन, त्यो ओपन सिक्रेट हो। भन्दाखेरि उहाँले ल्याउने कुरामा कतिपय कङ्ग्रेसका कुराहरू पनि आउन सक्छन्, राम्रा कुराहरू कतिपय अन्यत्रबाट पनि आउन सक्छन्। त्यो भन्दाखेरि त्यो सम्भावना छ। अहिले चाहिँ उहाँहरूले पस्केको चाहिँ अहिलेको डे टु डे युथहरूसँगको उहाँहरूको जुन इन्ट्रेक्सन छ त्यसबाट आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
व्यक्तिको रूपमा चाहिँ जस्तो एउटा कुनै निश्चित विचार वा योबाट गाइडेड नभइसकेपछि त खास गरी त्यो निर्णय यसरी हुन्छ, यो घटनाहरू विकास हुँदै गर्दाखेरि यस्तो खालको निर्णय भन्ने त्यो कल्पनाभन्दा त बाहिरको अलि अनुमान योग्य कुरा नरहने भयो। अब व्यक्तिको रूपमा बालेनलाई यहाँले चाहिँ महानगरपालिकादेखि आजको दिनसम्म र विगतमा पनि आम जनतासँग, मतदातासँग जसरी उहाँले कम्युनिकेट गर्नुभयो र जुन माध्यमबाट उहाँले कम्युनिकेट गर्नुभयो, त्यो हेर्दाखेरि चाहिँ कसरी एउटा व्यक्तिको रूपमा, एउटा नेताको रूपमा कसरी हेर्नुहुन्छ?
अब त्यसमा यस्तो छ, अरू डेमोक्रेटिक नेतृत्वभन्दा उहाँको अलि फरक चरित्र छ। हेर्नुहोस्, हामीले देखिरहेको कुरो चाहिँ उहाँ धेरै पब्लिक फेस गर्न, इन्ट्रेक्सन गर्न रुचाइरहेको जस्तो देखिँदैन होइन। जस्तो अहिले भने अहिलेसम्मको भाषण पनि हामीले सुने चाहिँ त्यही 8-9 मिनटको भाषण छ, तर त्यसलाई नै मन पराएर जनताले आजसम्म भोट हालेका छन् होइन। भोलि निर्णय प्रक्रियामा पनि अब त्यस्तो प्रकृतिले चाहिँ कति इन्ट्रेक्टिभ होला भन्ने प्रश्न चाहिँ होला, तर उनी एउटा मात्रै होइन नि त। अहिले त क्याबिनेटमा त उनीभन्दा बढी चाहिँ त प्रवक्ता फेस गर्छन्, अनि तालुकदार मन्त्रालयहरू छन्, जस्तो अर्थको कुरामा अर्थ मन्त्रालयले कसरी कम्युनिकेट गर्ला। लिडर फेरि यस्तो छ, फेरि हाम्रोमा पनि लिडर चाहिँ प्रधानमन्त्री हुनेहरूमा चाहिँ कतिपय नबोल्ने प्रधानमन्त्रीहरू पनि छन्। जस्तो गिरिजाप्रसाद पनि धेरै लामो बोल्नुहुन्थेन, सुशील कोइराला नि धेरै लामो बोल्नुहुन्थेन, शेरबहादुर देउवा नि धेरै लामो बोल्नुहुन्थेन होइन। त्यो नेचर हेर्दै गर्दाखेरि बालेन्द्रजीको नेचर एउटा एज ए प्रधानमन्त्रीको रूपमा ठिकै भए पनि होइन, त्यस्तै भए पनि, तर जनता अहिले मैले भने जस्तै लोकतन्त्रको जनता र त्यहाँमाथि पनि नेपाली जो चाहिँ व्यक्तिगत स्वतन्त्रता अलिक बढी उपभोग गर्न चाहन्छ, त्यसको लागि चाहिँ उहाँ आफू मात्रै कस्तो हुनभन्दा पनि आफू पनि कम्युनिकेटिभ हुनु पर्यो। पोस्चर र जेस्चर चाहिँ अलिकति प्रो पिपुल नै बनाउन सक्नुपर्ने हुन्छ होला। सँगसँगै ल आफू त व्यक्तिगत नेचरले नहोला होइन, तर होल क्याबिनेटले अथवा एउटा पोलिसी बनाउने सन्दर्भमा चाहिँ इन्ट्रेक्टिभ भएर नै, जस्तो सामाजिक सञ्जालमा पनि जुन इन्ट्रेक्सन आवश्यक छ, कुनै पनि डिसिजनलाई चाहिँ जनताले नै अपनत्व लिनलाई थाहा पाउनु पर्थ्यो मैले भन्ने पनि हुँदो रहेछ कि। अहिले मैले उदाहरण दिएँ नि केही कुराहरू, जस्तो अझ इमिडिएट कुरा गर्दा जेनजी आन्दोलन जुन एउटा बेसिसमा भयो, त्यसमा पनि के भने त्यो बेलाको सरकारले सुन्दाखेरि त राम्रै काम गर्न खोजेको थियो नि त होइन। जस्तो सोसल मिडियालाई चाहिँ ए नेपालको कानुन फलो गर भन्या हो हामीले भन्ने सरकारको दाबी छ नि त होइन। तर त्यसलाई सरकारले कम्युनिकेट नगर्दा, सरकारको संयन्त्रहरू चाहिँ त्यो प्रकारले कम्युनिकेटिभ नहुँदाखेरि के म्यासेज गयो भने जनताको रोजीरोटी जुन सोसल मिडिया मार्फत चलाएको थियो त्यो बन्द भयो, जनताको स्वतन्त्रता जुन उपभोग गरिरहेको थियो त्यो बन्द गर्ने प्रयास भयो, जनताले कम्युनिकेट गरिरहेको सञ्चारका माध्यमहरू बन्द गर्ने प्रयास भयो भने ठ्याक्कै उल्टो म्यासेज गयो नि त। हो, त्यसबाट पनि सिकेर चाहिँ के भने अलिकति संरचनाहरू चाहिँ इन्क्लुसिभ, प्रोपरली कम्युनिकेट गर्न सक्ने, पिपुलको भाषा बुझ्ने प्रकारको संरचना चाहिँ अहिले आवश्यकता पर्छ। त्यो बालेन्द्रजीको हकमा पनि लागू हुन्छ।
अर्को यहाँले जुन पपुलिजमको अगाडि कुराकानी गर्नुभयो नि, नेपालीमा कोही प्रियतावाद भनेको नि सुनिन्छ, कोही यो लोकप्रियता त्यसरी पनि यसलाई विश्लेषण, यो खास गरी हो चाहिँ के? पपुलिजम भन्ने बित्तिकै यसका विशेषताहरू के के हुन्छ? एउटा विचारको रूपमा चाहिँ, आइडियाको रूपमा चाहिँ पपुलिजम भने चाहिँ के हो?
होइन, यस्तो हुन्छ, कहिलेकाहीँ के अरे 100जना मान्छेले 100मा 99 मान्छेले नै पनि बोलेको कुरा नि सही हुन्छ भन्ने हुँदैन कि होइन। कहिलेकाहीँ 99 मान्छेले पनि गलत कुरा भनिरहेको हुनसक्छ र त्यस्तोमा चाहिँ लिडरसिपले चाहिँ के भन्नु सक्नुपर्छ भने जनतालाई, तपाईँहरूलाई जुन कुरा भनिएको छ यो चाहिँ यहाँनिर यहाँनिर चाहिँ गल्ती छ होइन, यो कुरामा चाहिँ तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्ने आँट लिडरसिपको हुनुपर्छ कि। तर हाम्रोमा पछिल्लो चरणमा चाहिँ के भइरहेछ भनेदेखि जनताले जे भन्यो होइन, कहिलेकाहीँ गलत कुरा छ भने पनि होइन, जनताले भनेपछि त उसैसँग हिँड्नुपर्छ, नत्र भने त म खत्तम भइहाल्छु नि भनेर जुन लिडरसिप भने चाहिँ क्यारिस्मेटिक हुनु पऱ्यो, लिड गर्न सक्ने हुनु पऱ्यो भनिन्छ नि, त्यो नभइकन हुइममा पछि लाग्दिने, भिडतन्त्रमा पछि लाग्दिने जब हुन्छ त्यसलाई चाहिँ लोक के अरे पपुलिजम भनिन्छ।
उदाहरणको रूपमा बुझाउन सकिनेछ, जस्तो विश्वमै पनि नेपालमै पनि।
उदाहरणको लागि नै भन्नुहुन्छ भने जस्तो अघि हामीले कुरा गरिरहेको छौँ, नेपाल धेरैले के भन्छ भने मैले भने नि नेपाल बस्नै नसक्ने अवस्थामा छ, यहाँ के पनि छैन भन्ने जुन भाष्य अहिले बनाइराखेको छ त्यो गलत भाष्य हो होइन। नेपाल मैले अस्ति यही यो के अरे चुनावको 1-2 दिन अगाडि एउटा अमेरिकन प्रोफेसरलाई भेटेको थिएँ कि, अनि मैले त्यो फेसबुकमा पनि राखेको थिएँ। उनी चाहिँ सन् 2000देखि नेपाल आउँदै रहेछन्। अनि मैले सोधेको थिएँ, तिमी 25 वर्ष भएछ नेपाल आएको, तिमीले नेपाली सोसाइटी र अन्यत्रको, तिमी त धेरै देश घुमेका छौ डेफिनेटली, उनी 50-60 देशमा म रिसर्च गर्छु भन्थिन् होइन। हाम्रो नेपालको सोसाइटी र डेभलपमेन्टको सन्दर्भमा कसरी हेर्छौ भन्दाखेरि उनले गजबको न्यारेटिभ दिइन् के भनिन् भने यति छोटो समयमा यो प्रकारको इन्फ्रास्ट्रक्चर र ह्युमन डेभलपमेन्टमा जुन फड्को मारेको छ नेपालले, त्यो चाहिँ वेस्टमा त सम्भवै छैन, धेरै ठाउँमा सम्भव भएको कुरो होइन, राम्रै गरेको छ होइन। हो त्यो कुरा चाहिँ हाम्रा नेताहरूले भन्न सक्नुपर्छ कि हिजो भनेनन् होला, हिजो एउटाले अर्कालाई गाली गरेर खुइल्यायो होला, आज त्यो कुरामा चाहिँ यो चाहिँ राम्रो भएको छ है, यो चाहिँ राम्रो हो, यो चाहिँ नराम्रो हो, यहाँ यहाँ चाहिँ करेक्सन गर्नुपर्छ भन्ने कुरामा जान सक्नुपर्छ। त्यो सिम्पल कुरा त्यति हो। अब अरूले भने नेपाल खतमै छ। अब जस्तो तपाईँको हेर्नुहुन्छ भने लोनको सन्दर्भमा एकदमै नेपालका धेरै नेता यस्तै टिभी सोमा बस्नेहरू पनि धेरै बुद्धिजीवीले के भन्छ भने मेरो टाउकोमा यति लोन थुपारिदिएर नेपाल त खतमै भइसक्यो, हामी बाँच्नै नसक्ने भइसक्यो भन्छ कि। त्यसको डेटा हेर्नुहुन्छ भने तपाईँ नेपाल समग्रमा लोनको हिसाबले त्यति कमजोर छैन कि। अन्यत्र होल टोटल जिडिपीको 100% भन्दा 200% 300% लोनमा चलिरहेको हुन्छ देश होइन। हामी अहिले पनि 40-42% हाराहारीमा छौँ, त्यो भने एकदमै राम्रो ब्यालेन्समा छौँ कि हामी। तर अब सबैले चाहिँ त्यो भन्दैछ अनि जम्मै नेता पनि आएर के भन्छ भने हाम्रो त लोनले डुबाइसक्यो भन्छ। That is populism के, बुझ्नु भएन? त्यहाँभित्र काउन्टर गर्नु पऱ्यो। जस्तो अर्को ऊ छ, जस्तो मैले जहिले पनि उदाहरण दिने गरेको चाहिँ नागरिकताको केसमा जम्मै नेताहरूले के भन्छन् भने 63-64तिर चाहिँ गिरिजाप्रसाद सरकारले ठुलो धेरै नागरिकता विदेशीलाई दियो, लार्जली भारतीय मुल्कलाई दियो भनेर एउटा भाष्य बनाइएको छ कि। बहुसङ्ख्यक नेताहरू त्यो पत्याउँछन् कि उहाँहरूसँग त डेटा हुनु पऱ्यो नि त। डेटा हेर्नुहुन्छ भने त्यो बेलामा पहाडमा सबभन्दा बढी नागरिकता बाँडिएको छ। डेटा ल्याएर कुरा गर्ने होइन पपुलिजमलाई, अनि त्यो त्यसबाट चाहिँ अब जस्तो त्यसबाट चाहिँ आफू के हुने राष्ट्रवादी भइदिने के होइन। आफू राष्ट्रवादी हुनलाई त्यस्ता डेटाहरूमा काउन्टर न्यारेटिभ क्रिएट नगर्ने होइन। अनि त्यसले चाहिँ त्यसको श्रेय चाहिँ अर्को कमजोर हुन्छ त्यो भनिदिन पाएदेखि म चाहिँ सेफ साइडमा रहन्छु भनेर नभन्ने, यस्ता कुरा नै लार्जली पपुलिजम हो। तपाईँले ठ्याक्कै जे हो त्यो कुरा भन्न सक्नुपर्छ, भलै तपाईँको अगेन्स्टमा मान्छेहरू केही समय कराउन्, तर सबैले त्यसो गर्दै गयो भनेदेखि चाहिँ होइन डेटा बेस्ड एउटा ऊ बन्छ होइन। तपाईँ नि पपुलिजममा बग्ने, म पनि पपुलिजममा बग्ने भने त्यो न्यारेटिभ यस्तो स्ट्रङ हुन्छ कि त्यसपछि तपाईँले त्यसलाई फेरि सकारात्मक बनाउनलाई एकदमै गाह्रो हुन्छ।
यहाँले अगाडि जुन नेपालले चाहिँ मारिराखेको मानव विकास सूचकाङ्कदेखि अन्य क्षेत्रमा मारिराखेको जुन फड्कोको विषयमा पनि चर्चा गर्नुभयो र नेपालकै इतिहासमा हेर्दाखेरि त्यो अलिक छिटो छिटो संविधानकै कुरा गऱ्यो भने झन्डै 7 दशक, अब त 8 दशकमा, यो अवधिमा चाहिँ 7 दशकमा 7वटा संविधानको बेला बेलामा चर्चा आउने, अनि राजनैतिक परिवर्तनकै कुरा गर्दाखेरि पनि त्यो 10-10 वर्षमा केही न केही भइराखेका जस्तो उथलपुथल त्यो खालको स्थिति। यसलाई चाहिँ कसरी नेपाली यो समाजको चरित्र चाहिँ लगातार जे संस्थापनमा छ त्यसको एगेन्स्टमा चाहिँ जुन खालको यो कसरी बुझ्ने यसलाई?
त्यसैमा पनि धेरै पपुलिजम छन् हेर्नुहोस्। यसपालि धन्न यो जनताको म्यान्डेटले संविधानको बारेको पपुलिजम एउटालाई भत्काइदिएछ। यो संविधान यही चुनाव अगाडि मैले चाहिँ एक ठाउँमा भने पनि थियो, त्यो राम्रै सेयर पनि भएको थियो। मैले के भनेको थिएँ भने यो संविधानलाई हेरेर यो संविधान अन्तर्गत बहुमत आउँदैन भनेर जुन निर्वाचन प्रणालीमा तारो बनाइँदैछ नि त्यो गलत हो। तपाईँहरू भोट बढाउनुहोस्, पार्टीहरू पपुलर हुनुहोस्, बहुमत आउँछ भनेको थिएँ, आयो नि होइन। त तपाईँ त्योभन्दा अगाडिको भाष्य हेर्नुहुन्छ भने यो संविधान खोटपूर्ण छ, किन भन्दा यसले कसैलाई नि बहुमत आउँदैन होइन।
निर्वाचन प्रणाली नै ठिक छैन भन्ने खालको,
हो त्यस्तो कुराहरू अगाडि गइरहेको थियो कि। हो त्यो सँगसँगै अर्को भाष्य मैले हिजो पनि एक ठाउँमा कुरा गरेको थिएँ र कतिपयले मलाई अब अहिले सोसल मिडियामा गाली त खाइ नै हालिन्छ होइन। के हुन्छ भने गाली खाने तरिका नि के टाइटल तपाईँहरूले हालिदिनुहुन्छ, त्यो टाइटलमा भित्र पस्दैन, सबै सुन्ने फुर्सद छैन, टाइटलमा आधारित भएर गाली गर्ने चलन छ।
त्यसरी चाहिँ विचार निर्माण।
मैले हिजो के भनेको थिएँ भने स्थिरता र अस्थिरताको भाष्य छ नि, त्यसमा चाहिँ मेरो आफ्नै पहिलादेखिकै मेरो एउटा अन्डरस्ट्यान्डिङ के थियो भने अस्थिरता भनेको चाहिँ अथवा स्थिरता र अस्थिरता प्रधानमन्त्री अथवा क्याबिनेट चेन्ज भएको आधारलाई गरेर हेर्न हुँदैन। तपाईँको व्यवस्था कति टिकाउ छ होइन, टिकिरहेछ कि छैन त्योबाट हेर्नुपर्छ। प्रधानमन्त्री भने त तपाईँ र मैले बनाएको रुल अफ the game अन्तर्गत the day prime minister loses अविश्वासको के अरे विश्वासको मत अथवा बहुमत पार्लियामेन्टमा, त्यो दिन त हट्नुपर्छ प्रधानमन्त्री। त्यो त तपाईँ र मैले स्वीकारेको संविधानको व्यवस्था हो नि त। हटेर त्यही प्रक्रिया अन्तर्गत अर्को प्रधानमन्त्री आयो भने त्यसमा दुईवटा तिनवटा कुरा चाहिँ हुनु पऱ्यो कि पोलिसीमा नचाहिँदो डिपार्चर हुन भएन, ब्युरोक्रेसीले इन्स्टिट्युसन अफ मेमोरी राख्नु पऱ्यो, प्रधानमन्त्री कार्यालयले पनि इन्स्टिट्युसन मेमोरीहरू ह्यान्डओभर गर्नु पऱ्यो। त्यो भए त व्यक्ति परिवर्तन हुँदैमा त्यसलाई अस्थिर भन्न मिल्दैन नि त।
हो, त्यो सन्दर्भमा हेर्दाखेरि हामीमा त्यो अस्थिरताको भाष्य जसरी एक प्रकारले फेरि त्यसा नै पपुलिजमले चाहिँ अस्थिर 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 विदेशीले पनि भन्दैन, हामी पनि पत्याउने जुन परम्परा थियो त्यसलाई पनि अब चाहिँ चिर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। तपाईँले भने जस्तो सही हो, तर यसपालिको चाहिँ हेर्नुहुन्छ भने अहिले पनि तपाईँ जतिखेर ठ्याक्क जेनजी मुभमेन्ट भएर एउटा सेटल हुँदैको अवस्था थियो, यही संविधान नि गयो कि भन्ने डर थियो नि त। तर फर्चुनेटली अहिले मैले भने जस्तै हाम्रो टोलरेन्ट सोसाइटी रेजिलियन्समा एकदमै कामयाबी भएको नेपाली समाजले चाहिँ के गरिदियो भने 6 महिनाकै बिचमा केही कुनै प्रब्लम नगरिकन एकदमै शान्तिपूर्ण, हिजो अस्ति भन्दा नि शान्तिपूर्ण तरिकाले जुन निर्वाचन सम्पन्न गर्यो र एउटा संसद मात्रै अपुरो भएको टोटल संविधान जुन बसिरहेको थियो त्यसलाई चाहिँ अब पूर्णता दिएर फुल फङ्सन डेमोक्रेसी अहिलेको संविधानमा जुन लयो, त्यसले गर्दा चाहिँ अब अस्थिरताको भाष्य पनि बिस्तारै चिरिएको छ र चिर्नपर्छ। त्यसमा प्रधानमन्त्री को बन्यो, कति समयपछि प्रधानमन्त्री चेन्ज भयो भनेर हामी नहेरौँ। भलै जनताको चाहना चाहिँ 5 वर्ष प्रधानमन्त्री पनि हेर्ने कुरा छ, तर त्यसो भन्दैमा मलाई चाहिँ के लाग्छ भने संसदले चाहिँ कुनै प्रधानमन्त्री दोषी करार गर्यो, कुनै प्रधानमन्त्री कामयाबी छैन भनेर करार गर्यो भने त्यो तपाईँ र मैले दिएको भोटको आधारमा संसदले त्यो चेन्ज गर्नु पाउनुपर्छ, पाउँछ। त्यो हुँदाखेरि सरकारको भन्दा पनि व्यवस्थाको स्थिरताको कुरा गरौँ र व्यवस्थाभित्र चाहिँ जुन पर्मानेन्ट संरचना सरकार भनिन्छ नि, स्थायी सरकार भनेर ब्युरोक्रेसी, इन्स्टिट्युसनल मेमोरी अनि ह्यान्डओभर गर्ने तदारुकता, एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीले ल यो कुरा चाहिँ लङ टर्म पोलिसी अन्तर्गत छ, तपाईँ विपक्षीमा हुँदाखेरि मैले सल्लाह गरेर पोलिसी बनाएको छु, let's continue भनेर त्यो प्रकारको आँखा जुधाएर कुरा गर्ने वातावरण, आर्ट अफ गभर्नेन्स भन्छु मैले चाहिँ, त्यो बनाएर गयो भने अब समस्या छैन, समस्या हुन हुँदैन भन्ने लाग्छ मलाई।
बालेन नेतृत्वको सरकारलाई चाहिँ अब विभिन्न चुनौतीको अहिले चर्चा भइराखेको हुन्छ। एउटा कर्मचारी संयन्त्रबाटै असहयोगको कुरा वा विगतमा जसरी कर्मचारी संयन्त्रले काम गर्दै थियो त्यो खालको चाहिँ त्यो एउटा चुनौतीको रूपमा रहने हो कि सरकारको चाहिँ जुन स्पिरिट छ त्यो अनुसार अगाडि बढ्ला नबढ्ला, एउटा मानिसहरू त्यसको चर्चा गरिराखेका सुनिन्छ। अर्को अब विपक्षी दलहरू उनीहरूको चर्चा पनि सुनिन्छ। अर्को अहिलेको जुन विदेशको जुन बदलिँदो भू राजनीति छ नि, जसरी चाहिँ विश्व राजनीति बदलिराखेको छ, त्यसको चाहिँ त्यो प्रभाव नेपालमा र नेपालले ठिक ढङ्गले त्यसमा चाहिँ आफ्ना नीतिहरू प्रस्तुत गर्न नसक्दै गर्दाखेरि त्यो प्रतिक्रिया ठिक ढङ्गले व्यक्त गर्न सकेन भने चाहिँ के होला भन्ने खालको पनि छ। यी तिनवटा कोडमा चाहिँ के देख्नुहुन्छ तपाईँले?
यी सबै कुरा सेकेन्डरी हुन्। प्राइमरी कुरा चाहिँ लोकतन्त्रमा क्याबिनेटले आर्ट अफ गभर्नेन्स मैले जुन भनेको छु त्यो अन्तर्गत चल्नु पर्यो।
त्यो भने चाहिँ आर्ट अफ
त्यो आर्ट अफ गभर्नेन्स भने चाहिँ अहिले तपाईँले भनेको कुरा सही हो। आज पनि एउटा कुरा के भने जनमतको आधारमा 64% प्लस छ बालेन्द्रजीको साथमा अहिले होइन, के अरे संसदमा सिटहरू चाहिँ होइन। तर तपाईँ माइन्युटली क्यालकुलेट गर्नुभयो भने 100मा 48 जनाले उहाँको पार्टीलाई भोट दिएको। त्यो 100मा 48 पनि को हो भने भोट हाल्न नाम लेखाएर अनि फेरि अर्को कमिटमेन्ट के अरे बुथमै गएर भोट हालेका। भोट हाल्न नाम नलेखाउनेको सङ्ख्या नि राम्रै छ विभिन्न कारणले, अनि लेखाएर पनि नजानेको सङ्ख्या नि राम्रै छ होइन। भन्दाखेरि आज बालेन्द्रजीलाई भोटै दिएर म तपाईँको शासन कमसेकम 2 वर्ष क्रिटिसिजम नगरी हेर्छु भन्ने मान्छे चाहिँ जम्मा कमै छ नि त, 100मा बहुमत छैन मलाई होइन। अहिले भने जस्तै त्यो सीमित जसले भोट हाल्यो त्यसको त 48% मात्रै छ भने लार्जर कम्युनिटीको सन्दर्भमा त कमै छ हो उहाँ। अब यो आर्ट अफ गभर्नेन्स भने चाहिँ के भने त्यो कहिलेकाहीँ सरकारहरू भड्किन्छन् कि हामीसँग यत्रो प्रचुर बहुमत छ, हामीले जे पनि गर्छौँ भनेर जुन उत्ताउलो पारा हुन्छ, त्यसपछि चाहिँ ती मान्छेहरूले सुरुदेखि नै औँल ठड्याउन थाल्छ। स्वाभाविक पनि हो, किनभने उहाँहरूले त कमिटमेन्ट गरेको छैन नि त होइन। हो त्यो कारणले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि आज जो फलेको हाँगो अलिकति झुक्नुपर्छ भन्छौँ नि, दम्ब चाहिँ नदेखाइकन तपाईँहरूले हामीलाई सरकार बनाउन म्यान्डेट दिनुभयो, टेक्निकल्ली हामी सरकारमा छौँ, यी कामहरू हामी यसरी गर्दैछौँ भनेर जनतासँग चाहिँ सघन संवाद विभिन्न माध्यमबाट, फेसबुक होस्, उहाँहरूले अप्नाएर अरू मेथड होस्, भेट्दाखेरि होस्, रियाक्सन गर्दाखेरि होस्, त्यो प्रकारले चाहिँ संयमित तरिकाले काम गर्ने र काम गर्दाखेरि कहिलेकाहीँ एकदमै क्रिटिसिजम भयो भने त्यसलाई एक्सेप्ट गरेर कसरी गर्ने त भन्ने के रियाक्सन गर्ने होइन। जस्तो तपाईँले देख्नुहुन्छ अलि अगाडिका प्रधानमन्त्रीहरूले चाहिँ एउटा मिडियामा सानो केही आयो भने नि त्यसैलाई रियाक्ट गर्ने, लेख आयो भने नि रियाक्ट गर्ने, टेलिभिजनमा बोल्यो भने फलानाले यसो बोलेको छ भनेर त्यो नचाहिँदो त्यो एरोगेन्स के, म चाहिँ सत्ताको लागि तिमीलाई शासन गर्न आएको हुँ, तिम्रो के पनि बोल्ने अधिकार पनि छैन भनेर जसरी प्रस्तुत हुन्थे, त्यसले चाहिँ बिस्तारै माहौल चाहिँ नेगेटिभ बन्दै जान्छ कि। त्यही भएर त्यो आर्ट अफ गभर्नेन्स भने चाहिँ तपाईँले जनतालाई पनि साथै लिएर जानु पऱ्यो, तपाईँको विरोधीलाई पनि होइन यसले त मसँग त इन्ट्रेक्सन गरेको छ, मेरो मत पनि मागेको छ र मैले दिएको मत सधैँ मेरो मत स्वीकार हुँदैन तर प्राय स्वीकार पनि भएको छ, क्रिटिसिजमलाई पनि एक्सेप्ट गरेको छ भन्ने प्रकारले लिएर जान सकियो भनेदेखि चाहिँ त्यो आर्ट अफ गभर्नेन्स हो। त्यो आर्ट अफ गभर्नेन्सभित्र अहिले मैले भने जस्तै त्यसपछि त्यो पब्लिक साथमा भयो भनेदेखि चाहिँ अहिले मैले भने चाहिँ पब्लिकलाई साथमा लिनुभयो भने इन्टरनेसनल कम्युनिटी पनि तपाईँको साथमा हुन्छ, अनि ब्युरोक्रेसीले पनि तपाईँलाई केही गर्न सक्दैन, ब्युरोक्रेसी पनि लतारिएर जान्छ, पब्लिकले आएर पब्लिकले क्रिटिसाइज गर्छ नि त ब्युरोक्रेसीलाई त।
अन्य चुनौतीहरूलाई चाहिँ अनि विपक्ष पनि
अनि विपक्ष त झन् अब विपक्षलाई त्यसै गरी साथ विपक्षलाई नि सघन वार्ता भने त विपक्ष पनि त हो नि त होइन, संसदमा भएको होस् अथवा कम्युनिटीमा भएको होस्, सबैलाई त्यसरी लिएर गएपछि चाहिँ अनि त्यसपछि त्यो आर्ट अफ गभर्नेन्सले चाहिँ तपाईँलाई सहज गरिदिन्छ।
पब्लिकै साथ भयो भने विपक्ष आफै कमजोर हुने।
तर पहिलाको अनुभव अहिले मैले भने जस्तै जब तपाईँमा दम्ब पलाएर आउँछ, दम्बको अगाडि चाहिँ फेरि जम्मालाई मलाई के मतलब भनेर अर्कोपट्टि फर्किदियो भनेदेखि चाहिँ बिस्तारै तपाईँले गर्न खोजेको कामलाई ब्युरोक्रेसीले पनि साथ दिँदैन, जनताले नि थम्प लगाइदिँदैन, अनि बिस्तारै इन्टरनेसनल कम्युनिटी नि तपाईँको।
अहिले नेपालको चाहिँ यो विदेश नीतिको सम्बन्धमा चाहिँ जस्तो बेला बेलामा त्यो चुनौतीको रूपमा घरि बिआरआईको कुरा, बिआरआई र एमसिसी भन्ने वा अहिलेको जुन चीनबाट ग्लोबल सेक्युरिटी इनिसिएटिभ उहाँहरूको कुरा, यतातर्फ चाहिँ फेरि एसपिपीको कुरा, इन्डो पेसिफिक, अर्को कुरा अब लिपुलेक लिम्पियाधुरा पनि फेरि भारत र चीनबिच जुन खालको सहमति भइराखेको छ, यी कुराहरू चाहिँ यो सरकारको लागि कतिको चुनौतीपूर्ण हुने देख्नुहुन्छ?
अब होइन, त्यही जनतालाई साथमा लिएर आफू एकदम स्टन्टबाजीमा गएन भने केही चुनौती छैन।
जनतालाई साथमा लिँदै एकातर्फ ढल्किन सक्ने अवस्था हुन्छ कि हुँदैन?
होइन, एकातर्फ ढल्किने हाम्रो त्यो फरेन पोलिसीले नै दिँदैन कि फेरि हाम्रो कन्स्टिट्युसनले नै कतिपय फरेन पोलिसीलाई गाइड गरेको छ र अहिले जुन विदेश मन्त्री हुनुभएको छ उहाँले शपथ ग्रहणकै दिनमा के भनिदिनु भएको छ भने हाम्रो विदेश नीति चेन्ज हुँदैन भनिदिनु भएको छ।
भनेपछि अहिलेकै फरेन पोलिसीलाई चाहिँ
त्यो भनेको चाहिँ समग्रमा ब्यालेन्स कुटनीति हो। अहिले तपाईँले भने जस्तै नेपालले सबै प्रकारका इनिसिएटिभहरूलाई आफूले गर्नुपर्ने सहयोग गरिदिएछ, तर केही कन्डिसनका साथ त्यसलाई एक्सेप्ट गरेको छ। जस्तो बिआरआईमा पनि पार्टी भएको छ, तर लोन लिने कुरामा चाहिँ मलाई चाहिए मात्रै लिन्छु है, म ब्याजमा पनि तपाईँसँग नेगोसिएसन गर्छु भनिरहेको छ। त्यो नेगोसिएसनको अधिकार नेपालले राख्छ, तर तिम्रो कामै नलाइन्छ भनेर भन्दैन। एमसिसीमा पनि केही कन्डिसनहरूसहित मोडिफाई गरेर हामीले एक्सेप्ट गरिसकेका छौँ। भन्दाखेरि एमसिसी अथवा बिआरआईको सन्दर्भमा यो सरकार फस्न आवश्यक छैन, किन भन्दा पहिला नै एउटा लाइन लिइसकेको छ, त्यो लाइनभित्र रहेर चाहिँ कन्सल्टेटिभ र अहिलेसम्म हामीले गर्न नसकेका कुरा चाहिँ फेरि के भनेदेखि विदेश नीतिकै सन्दर्भमा पनि हामी चाहिँ एकल, जस्तो कुनै पार्टी बहुमतमा छ अथवा सरकारमा छ भने एज if उसैले प्रधानमन्त्रीले नै विदेश नीतिलाई ट्विस्ट गर्ने जसरी चलाउन खोजिराखेको थियो, त्यसको चाहिँ अपोज भएको कि पहिला पहिला पनि। भन्दाखेरि त्यसमा पनि अहिले मैले भने जस्तै जस्तो कुनै पनि इस्युमा चाहिँ, किन भन्दा सबै नेपाली जनताको इस्यु हो नि त विदेश नीति भने त होइन, त्यसमा नि कन्सल्टेसन गर्ने वातावरण भयो र संविधानले गाइड गरेको कुरामा अगाडि बढे र अहिलेको सरकारले भनिरहेको कुरा गऱ्यो भने अगाडि केही समस्या छ जस्तो लाग्दैन मलाई।
जस्तो हाम्रो संविधानमा हेर्दाखेरि चाहिँ चाहे त्यो असंलग्नताको कुरा होस्, पञ्चशीलको सिद्धान्तको कुरा वा विश्व शान्तिको कुरा, त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुन। तर अहिलेको विश्वमा चाहिँ जसरी उनीहरूले विभिन्न देशले, शक्तिशाली देशले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाइराखेका छन्, जे मान्यता हामीले राखिराखेका छौँ नि संविधानमा त्यो अनुसार अगाडि बढेको देखिँदैन, त्यसको प्रतिकूल तरिकाले अगाडि बढिराखेको देखिन्छ। चाहे त्यो भेनेजुएलाको होस्, अहिले इरानकै होस् वा युक्रेनमा केही वर्ष अगाडिदेखि अहिलेसम्म पनि जारी रहिराखेको यो अवस्थामा चाहिँ जे कुरालाई हामीले मान्यता राखिराखेका छौँ नि त्यो मान्यताहरूप्रतिको विश्वास चाहिँ विश्व स्तरमा कमजोर भइराखेको अवस्थामा नेपाल जस्तो राष्ट्रले चाहिँ कसरी त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ?
त्यसमा पनि हामी पनि बिचबिचमा कतिपय सन्दर्भमा फसेका थियौँ कि जस्तो तपाईँको हेर्नुहुन्छ नि, हामीले योभन्दा अगाडिको सरकारको विदेश नीतिको बारेमा अलिकति क्रिटिकल्ली हेरेका थियौँ होइन। जस्तो युक्रेनको सन्दर्भमा जसरी रसियाले इन्क्रोच गरिरहेको छ नि, हामीले रसियालाई पनि अलिकति अर्कै आँखाले हेर्नुपर्ने हो कि, किन भन्दा हामी जुन जियो पोलिटिकल रियालिटीमा बसेका छौँ, युक्रेन एउटा सानो कमजोर राष्ट्र रसियाको नजिक हो, उसले बिस्तारै टेरिटोरीहरू चाहिँ निल्दै गएको कुरालाई हामीले त्यसरी एक्सेप्ट गरिदियौँ भने त्यसको अवयवले हामीलाई थिच्दाखेरि पनि कहिलेकाहीँ हाम्रो पक्षमा पनि कोही नहुने अवस्था हुनसक्छ। स्टेटले चाहिँ युक्रेनको सन्दर्भमा राम्रो नीति लिएको थियो, तर तैपनि हाम्रा पार्टीहरू अब तत्कालीन प्रधानमन्त्रीले रसियाका राष्ट्रपतिसँग जुन प्रकारको हिमजिम गर्न खोज्नुभयो त्यसलाई राम्रो मान्न हुन्थेन हिजोको अवस्थामा नि। त्यसमा चाहिँ हामी कससै हुनुपर्ने हुन्छ, चाहे जोसुकै होस्, त्यो कम्युनिस्ट ब्लकको मान्छे होस् अथवा लिबरल ब्लकको, अमेरिका ब्लकको होस् अथवा रसिया ब्लकको होस्। त्यो सन्दर्भलाई हेर्दाखेरि अहिले पनि नेपालको चाहिँ राम्रो पक्ष के छ भने लामो समयदेखि हामीले चाहिँ दुई छिमेकी, छिमेक प्रधान नीति के छिमेकी, पहिला छिमेकीसँगको डिलिङमा चाहिँ एउटा ब्यालेन्स को नीति होइन, न्युट्रालिटीको नीति जुन अपनाछौँ, डेफिनेटली हाम्रो डे टु डे भारतसँगको सम्बन्ध असाध्यै महत्त्वपूर्ण छ। त्यो तपाईँले अहिले भर्खर कसैले रिप्लेस गर्नेवाला पनि छैन, न चिनले गर्न सक्छ न अमेरिकाले गर्न सक्छ। त्यो कारणले भारतसँगको हाम्रो फेरि भारतसँगको सम्बन्धको कुरा चाहिँ कता कता एकदमै विरोधाभासपूर्ण जस्तो होइन, सीमाकै इस्यु जस्तो देखिन्छ, तर त्यो सीमा इस्यु हेर्दाखेरि झगडै पर्ला जस्तो देखिन्छ भने अरू इस्युमा हेर्नुहुन्छ भने यतिवटा संयन्त्रहरू चाहिँ एक आपसमा मिलेर काम गरिरहेको अवस्था छ कि त्यो तपाईँले कुनै पनि रिलेसनसँग दाँजेर हेर्न सक्ने रिलेसन होइन, स्पेसल रिलेसनै छ। अर्कोतिर चाइना छ, चाइनाको अब ऊ भर्खरै इमर्ज भइरहेको पावर, उसका आफ्ना सेक्युरिटी इन्ट्रेस्ट छन्, छिमेकमा छ, उसका पनि कतिपय कुराहरूलाई हामीले सुनिदिनुपर्छ, सँगसँगै सुन्दै गर्दा हाम्रो पनि कुरा सुन्दै हो है भनेर उसलाई पनि भनिदिनु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले ब्यालेन्स गरेर गइरहेका छौँ। नेबरहुड ब्यालेन्स गर्ने हाम्रो फरेन पोलिसी हो अहिले लार्जली। पछिल्लो चरणमा हेर्नुहुन्छ भने अन्य शक्तिहरूलाई हाम्रो फरेन पोलिसीले अर्कै तरिकाले डिल गरिरहेको अवस्था छ। मलाई लाग्छ त्यो सन्दर्भमा अहिले तपाईँले भने जस्तो युएनमा हाम्रो धेरै ठुलो स्टेक छैन होइन। अमेरिकासँगको सम्बन्ध नै अहिले जसरी मान्छेहरूले अमेरिका अमेरिका भन्छन्, मलाई त्यो प्रकारको त्यस्तो हामीले त्यो प्रकारको सम्बन्ध अमेरिकासँग राखेर मात्रै बाँच्न सक्ने अवस्था पनि छैन भन्दाखेरि त्यो रियालिटी नेपालले सिकेको छ, लामो समयदेखि त्यही संस्कारमा हुर्केको छ र त्यसलाई निरन्तरता दिन्छु भनेर परराष्ट्र मन्त्रीले भनिरहँदाखेरि हामीले त्यो प्रकारको च्यालेन्ज देख्नुपर्ने आवश्यकता देख्दैनौँ।
केहीले चाहिँ अहिलेको सरकार र यहाँले अगाडि जुन भन्नुभयो यो सरकारसँग जोडेर चाहिँ र विभिन्न नेपालको भारत र चीन बाहेक अन्य शक्तिको पनि त्यो सम्बन्धसँग जोडेर जसरी अहिले टिका टिप्पणी भइराखेको छ नि, त्यो पनि अर्को पपुलिजम अथवा यहाँले जुन भन्नुभयो नि त्योसँग सम्बन्धित छ कि यथार्थ चाहिँ के हो जस्तो लाग्छ
मलाई चाहिँ जसरी जोड्न खोज्छौँ नि हामी, आफ्नो कमजोरीलाई लुकाउनलाई अन्तर्राष्ट्रलाई जोडिदिने चलन छ, त्यसलाई मैले धेरै बाई गर्दिनँ।
अर्कोलाई?
कुनै पनि सन्दर्भमा कहिलेकाहीँ तपाईँले स्पेस दिनुभयो भने विदेशी आएर नाच्न खोज्छ। त्यही भएर आपसमा मैले अहिलेदेखि भनिरहेको छु कि यो सरकारलाई मात्रै होइन, पहिलाको सरकारलाई नै हामीले भन्ने गरेर चाहिँ के हो भने, ए बाबा आन्तरिक कुरा आन्तरिक रूपमा मिलाऊ, सघन छलफल गर, निषेधको राजनीति नगर, किन भन्दा जनता हामी नै हौँ, नेताहरू पनि तपाईँहरू नै हुनुहुन्छ। त्यो कहिले को घुमेर आउला, कहिले को घुमेर आउला, त्यो अवस्था अहिले पनि छ, हिजो पनि थियो होइन। त्यो रियालिटीमा रहेर चाहिँ आन्तरिक रूपमा सघन छलफल गरेर आफ्ना इस्युहरू यहीँभित्र एड्रेस गर्ने हो भने मलाई लाग्दैन कुनै पनि देशको त्यो प्रकारको से अथवा यहाँ आएर नाङ्गै नाच्ने अवस्था आउँदैन। त तपाईँ बोलाउनुहुन्छ, तपाईँ आपसमै झगडा गर्नुहुन्छ भने तपाईँहरू जस्तो त्यो चाहिँ मैले ठ्याक्कै विदेश नीतिलाई चाहिँ छिमेक नीति आफ्नै घरको के सिटीको अथवा गाउँघरकै नीतिसँग जोडे हुन्छ भन्छु कि घरमा दाजुभाइ अथवा परिवारका सदस्यहरू मारामार गरेर हल्ला गरे भने बाहिरको मान्छेले किन हल्ला गरे भनेर तपाईँमा ढोका नक गरिहाल्छ। होइन, तपाईँ आफ्नो कुरा त्यहीँभित्र सल्टाउनु भयो भनेदेखि कसैले नक गर्नेवाला छैन। मैले चाहिँ विदेश नीतिलाई त्यसै गरी लेख्छु, मलाई लाग्छ त्यो नै सत्य हो।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ विगतमा खास गरी रासोपा आउनुभन्दा अगाडिसम्म चाहिँ कङ्ग्रेस र कम्युनिस्ट त आरोप प्रत्यारोपदेखि शक्ति सङ्घर्षदेखि त्यसरी अगाडि बढाए देखिन्थ्यो। विभिन्न एजेन्डामा पनि यी दुइटै शक्ति राजनैतिक रूपमा चाहिँ कहिलेकाहीँ मधेस केन्द्रित दलहरूको पनि त्यो खालको एउटा शक्ति सङ्घर्ष त्यसरी अगाडि बढाए देखिन्थ्यो। अहिले चाहिँ जसरी अगाडि बढिराखेको छ नि, अब चाहिँ नेपालको राजनैतिक कोष चाहिँ कुन कुन शक्तिबीच अगाडि बढ्ने देख्नुहुन्छ अहिले चाहिँ जसरी अगाडि बढाएको छ?
होइन, अहिले सबभन्दा मुख्य कुरा के भयो भने विपक्षीहरू चाहिँ त्यो प्रकारको स्ट्रेन्थमा छैन। पहिला जतिखेर नेकपाले अलमोस्ट बहुमत ल्याउँदाखेरि त्यहाँ नि कमसेकम दुईवटा पार्टीहरू मर्ज भएको कारणले गर्दाखेरि होइन यी दुईटाको यो यो हो भनेर देखाउन सक्ने अवस्था थियो भने अहिले चाहिँ एउटा पार्टी भर्सेस अरू चाहिँ अलिक कमजोर कमजोर विपक्षीहरू ठुलो ग्यापका बिचमा चाहिँ संसदमा त्यो अङ्कगणित देखिन्छ होइन। अब त त्यो सँगसँगै एउटा ठुलो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के छ भनेदेखि त्यो उहाँहरूले चिर्नै पर्छ। त्यो अहिले पनि जनताले नचाहि के अरे चाहेर हो कि नचाहेर हो बिस्तारै शङ्काको सुविधा शङ्का गरिरहेका छन् होइन। बालेन्द्रजी चाहिँ पुस 20 गते मात्रै रासोपाको सदस्य हुनुभयो भने 3 महिना भयो होइन। 3 महिना अगाडिसम्म उहाँ इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो। रासोपा 3-3.5 वर्षको इतिहास भएको पार्टी छ र त्यहाँको स्ट्रक्चरभित्र बालेन्द्रजी कति समाहित भइसकेका हो र बालेन्द्रजी र के अरे रासोपाको अध्यक्ष आफैमा दुईटा एकदमै टल पर्सनालिटी हुनुभयो पार्टीभित्र। एउटा एकदमै युथहरूमा पपुलर बालेन काठमाडौँ महानगरको पूर्व मेयर, जसको कारणले उहाँलाई उहाँका मान्छे र उहाँलाई लागिरहेछ कि म नभए भए यति सिट आउँदैन थियो रासोपामा भन्ने स्वाभाविक छ। त्यो कतिपय डेटाले पनि त्यो पुष्टि गर्छ। उनी मधेस गएर उभिँदाखेरि मधेसमा आएको एउटा उभार, मधेसीहरूले चाहिँ हरेक क्षेत्रमा बालेन्द्र देखेको कुराहरू त्यो सत्य पनि छ होइन। अर्कोतिर रविजीलाई के लाग्छ भनेदेखि मैले बनायो नि त यो पार्टी भन्ने हो। त्यो दुईजनाको बिचमा एउटै खोरमा चाहिँ दुईवटा बाघ बस्दाखेरि त्यसलाई कसरी समन्वय गर्नु होला, त्यो चाहिँ अहिलेको मुख्य च्यालेन्ज हो। धेरै मान्छेले भनिरहेको कुरा चाहिँ उहाँहरू दुईजनाले अहिले 5 वर्ष बालेन्द्रजीको सरकार हो, म चाहिँ 5 वर्षलाई बाहिर नै छु भनेर जुन भनिरहनु भएको छ, त्यसलाई त्यही तरिकाले चाहिँ 5 वर्ष चुप्प लगाएर बसिदिन सक्ने र बालेन्द्रजीलाई सहयोग गर्ने र सहयोग गर्दै गर्दाखेरि पनि अघि भने जस्तै उहाँको एउटा भूमिका चाहिँ के भने अरू पार्टी जनतासँग चाहिँ सघन संवाद, त्यसमा फेरि यो काङ्ग्रेसको मान्छे यो कम्युनिस्टको मान्छे भनेर भन्नुभन्दा नि नेपाली जनता हुन्, मैले अपनाएको पोलिसीले उहाँहरूलाई नि एफेक्ट गर्छ, त्यही भएर सबै नेपालीसँग चाहिँ सरकारले एक प्रकारको संवाद गर्नुपर्छ, सरकारले उहाँहरूको मत लिनुपर्छ, किन भन्दा यो लोकतन्त्र हो भनेर त्यो प्रकारको सहजीकरण गरिदिनु भयो भने बाहेक अहिले नै जनताले उ गरिरहेको चाहिँ यो दुईवटा सिंह एकै ठाउँ बस्न सक्छ नि सक्दैनन्। र त्यो चाहिँ भनिरहँदाखेरि चाहिँ फेरि विगतको उदाहरणले के विगतको उदाहरणले चाहिँ जतिखेर पनि नेपालमा बहुमत आउँछ त्यसपछि चाहिँ अनि पार्टीहरूमा विग्रह सुरु भएको छ कि।
विगत के के छ विगत यसमा चाहिँ जस्तो उदाहरणको रूपमा।
जस्तो अब के अरे नेपालमा बहुमत आएका सरकार भनेको अब 2015 सालको इलेक्सनमा त बीपी कोइरालालाई राजाले नै धपाइदिइहाल्नुभयो 18 महिनापछि, त्यहाँ त्यो प्रकारको क्ल्यास हुन पाएन होइन। त्यसपछिका 48 सालका हेर्नुहोस् होइन, कङ्ग्रेसमा जुन बहुमत आयो त्यसपछि गिरिजाप्रसादको दम्ब 36जनालाई चाहिँ कुनै पनि स्पेस नदिने प्रकारको जुन एरोगेन्स आफ्नै पार्टीभित्र सुरु गरे, त्यसपछि त्यो सरकार कोल्याप्स भयो। त्यसपछिका अरू सरकारहरू हेर्दै जाँदाखेरि पछिल्लो सरकार चाहिँ नेकपा डबलकै सरकार पनि त्यसै गरी 5 वर्ष एब्सोल्युट मेजोरिटी गएको प्रचण्डजीले त ल ओलीजी तपाईँ 5 वर्षलाई प्रधानमन्त्री भनेर भनेकै थियो होइन। पहिला त 2.5 2.5 भनेको नदिने भएपछि 5 वर्ष तपाईँ नै खानुहोस्, तर कन्सल्टेसनमा चाहिँ काम गरौँ भन्दै गर्दा ओलीजीमा अरू दम्ब बढ्दै गएपछि अथवा प्रचण्डजीहरूले नि बडै खिच्नुभयो होला, त्यो पनि अर्को होला थाहा छैन होइन। जसरी चाहिँ 2.5 वर्ष नि नटिकी 40 महिनामा गयो केपी शर्मा ओलीको सरकार, ती विगतहरूलाई यो सरकारले र यो सरकारमा यो पार्टीमा रहेका दुईटा नेताहरूले जुन अहिले एकदमै उस्तै उस्तै पर्सनालिटी देखिन्छ, उहाँहरूले चाहिँ मनन गरेर र एक प्रकारको सहकार्यमा गर्नुभयो भने ठिक छ, होइन भने अरू पार्टीको कारणले भन्दा नि आफ्नै पार्टीको कारणले चाहिँ आफै बिचको पर्सनालिटी कल्टले गर्दा चाहिँ सरकार कमजोर हुने विग्रहमा जाने सम्भावना पनि त्यत्तिकै छ। इतिहासले त्यो भनिरहेछ, त्यसलाई चाहिँ उहाँहरूले चिर्न सक्नुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो कुरा बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। आज उहाँसँग हामीले खास गरी बालेन नेतृत्वको सरकार, यो सरकारसँग गरिएका अपेक्षा र सम्भावित चुनौती यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।